हेलो एभ्रिवान, नमस्ते। सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो इन्ट्रो चाहिँ म दिन चाहन्छु है त। Originally I was planning to choose this subject called Society and Ethics in Information Technology as my elective. र म एउटा सभ्य नागरिक बन्न चाहन्थेँ कि मेरो डिजिटल फुटप्रिन्ट एकदमै खत्तम थियो होइन। सो मलाई इथिक्स भन्ने कुरा छैन कि ममा बेसिकली है। म जे पनि बोलिरहेको हुन्छु, इन्टरनेटमा जे पनि गरिरहेको हुन्छु होइन, like this video of course. अनि I wanted to be a good human कि एउटा सभ्य नागरिक बन्न चाहन्थेँ। अफकोर्स म बन्न पाइनँ, I'm extremely sorry for that. त्यही भएर मल्टिमिडिया पढ्नु परिरहेको छ मलाई। र यसको मेटेरियलहरू मैले खोज्दाखेरि चाहिँ त्यस्तो धेरै पाइनँ कि, मतलब अरू सब्जेक्टको जस्तो छैन, किनभने इलेक्टिभ सब्जेक्ट हो नि त। अनि क्वेसन पेपरहरू पनि त्यति पाइनँ, त्यही भएर मैले ठिकठाक च्याटजिपिटी यताउति रिसर्च गरेर ठिक्कको नोटहरू बनाएको छु। सबै इजी वेमा लेखेको कुराहरू छ। अनि त्यसपछि नोटहरू तिमीलाई चाहिए मलाई इन्स्टाग्राममा मेसेज गर। अनि त्यही हो, जस्ट अब यो भिडियो पनि त्यस्तै हो, सबै भिडियो त्यस्तै नै हो। मल्टिमिडियाको ठिकठाक कन्टेन्टहरू छ चाहिने जति। अनि ल सबैजना राम्रोसँग हेरेर राम्रोसँग इक्जाम दियो है त। बेस्ट अफ लक सबैजनालाई। सो यो चाहिँ हाम्रो च्याप्टर नम्बर 4 है त। सो च्याप्टर नम्बर 4 चाहिँ हाम्रो भिडियो र एनिमेसनको बारेमा छ। र यसमा टपिकहरू टन्नै छ है। नोटमा चाहिँ मैले सबै टपिक इन्क्लुड गरेको छु है गर्न चाहिँ, तर पढाउँदाखेरि चाहिँ म ठिकठाक बुझाइदिन्छु अलिअलि, नचाहिने टपिकहरू चाहिने चाहिँ अलि राम्रोसँग बुझाइदिन्छु म, हो कि। सो त्यही नै गरेर हामी पढौँ है त। ओके, सो सुरुमा छ भिडियो सिग्नल रिप्रेजेन्टेसन। भिडियो भनेको सबैलाई थाहा छ राइट। भिडियो भनेको के हो त? मुभिङ पिक्चर हो है। सो त्यसमा के हुन्छ त भन्दाखेरि एक सेकेन्डमा कतिवटा इमेज कम्बाइन हुने भन्ने एउटा फ्याक्टर हुन्छ, जसलाई हामीले एफपिएस भनेर भनिन्छ, फ्रेम पर सेकेन्ड। एक सेकेन्डमा 30 एफपिएसको भिडियो छ भने एक सेकेन्डमा 30वटा इमेज मिलेर त्यो एक सेकेन्डको भिडियो बन्ने हुन्छ। सो भिडियो भनेको बेसिकली इमेजेसहरू नै हो, तर इमेज त्यो फ्रेक्सन अफ सेकेन्डमा क्याप्चर भएर त्यो कम्बाइन भएर अनि एउटा भिडियो बन्ने हो कि है। सो बेसिकली एफपिएसले चाहिँ त्यो कुरालाई देखाउँछ र जति बढी एफपिएस भयो त्यति स्मुथ चाहिँ हाम्रो भिडियो हुन्छ है। ल, यो बेसिक कुरा भयो। अब हेरे भिडियोको सिग्नल रिप्रेजेन्टेसन भन्ने सुरुमा एउटा टपिक चाहिँ यो खासै मैले त्यति सोधा त देखेन, त यसको बिचबिचको सानोतिनो टपिक चाहिँ बरु काम लाग्न सक्छ। सो यो भनेको बेसिकली तिम्रो भिडियो अथवा मोसन भिजुअललाई डिस्प्ले गर्ने, ट्रान्समिट गर्ने जति पनि कामहरू छ सबै भिडियो सिग्नल रिप्रेजेन्टेसनमा पर्छ। सुरुमा डिस्प्ले कसरी गर्ने त्यो कुरा हेरौँ। भिजुअल रिप्रेजेन्टेसन, रिप्रेजेन्ट भनेको देखाउने काम। देखाउँदाखेरि यसरी देखाउनु पऱ्यो कि जसले पनि हेरिरहेको छ त्यसलाई यस्तो लागोस् कि त्यो भिडियोको पार्ट आफू नै हुँ जस्तो लागोस् कि है। सो त्यसरी देखाउनु पऱ्यो नि त। त्यो देखाउँदा धेरै कुरा म्याटर गर्छ कि, जस्तै तिम्रो एउटा त तिम्रो के भन्छ त्यसलाई एस्पेक्ट रेसियो म्याटर गर्छ। तिमीले स्क्रिनको साइज यस्तो युज गर्यौ अरे कि स्क्रिन, अब तिमीलाई भिडियो राम्रोसँग देखिन्छ यहाँनिर देखिन्न राइट, यहाँनिर हाइटै पुगेन, अथवा तिम्रो यस्तो देखियो भने पनि यहाँनिर विड्थै पुग्दैन। सो भिडियोको अथवा स्क्रिनको साइज जसलाई हामीले एस्पेक्ट रेसियो भनेर भनिन्छ, जुन भनेको बेसिकली के हो त भन्दाखेरि विड्थ बाई हाइट हो, क्या अरे विड्थ बाई हाइट हो है। यो रेसियो चाहिँ टक्क लाएर मिलेको हुनुपर्छ। एउटा जस्तै एउटा स्ट्यान्डर्ड रेसियो भनेको 4:3 हो है। भन्नुको मतलब 4 इन्चको चाहिँ नि तिम्रो विड्थ छ भने 3 इन्चको चाहिँ तिम्रो के हुनु पऱ्यो त भन्दाखेरि हाइट हुनु पऱ्यो है, 3 इन्चको। सो यो हुनु पऱ्यो। अब जस्तै 12 इन्चको चाहिँ नि तिम्रो विड्थ छ भने 9 इन्चको चाहिँ तिम्रो के हुनु पऱ्यो त हाइट हुनु पऱ्यो है। सो एउटा कुरा त तिम्रो भर्टिकल डिटेल राम्रोसँग हुनु पऱ्यो, अर्को कुरा होराइजन्टल डिटेल राम्रोसँग हुनु पऱ्यो है। र यो टोटललाई कम्बाइन गर्दा हाम्रो बन्छ एस्पेक्ट रेसियो, त्यो राम्रो हुनु पऱ्यो एउटा कुरा त है। र स्पेसिफिक डिस्टेन्सबाट त्यो कुरालाई हेर्दाखेरि राम्रोसँग त्यो भिडियोलाई अथवा एनिमेसनलाई भ्युवरले पर्सिभ गर्दाखेरि राम्रो देखिनको लागि त्यो हाम्रो भर्टिकल र होराइजन्टल विड्थ चाहिँ हाम्रो डिटेल चाहिँ मिल्न पऱ्यो। त्यो टोटल जति पनि यहाँ दुईवटा कुरा दिएको छ, यसको मेन कुरा के हो त एस्पेक्ट रेसियो राम्रो हुनु पऱ्यो। अर्को कुरा के राम्रो हुनु पऱ्यो, डिटेलिङ, भन्नुको मतलब रिजोल्युसन राम्रो हुनु पऱ्यो है। बेसिकली हामीले इमेज योभन्दा अगाडिको भिडियोमा हेरेको थियौँ। सो इमेजकै कन्सेप्ट हो यहाँनिर पनि, जुन हाम्रो फ्रेम युज भएको हुन्छ, फ्रेम भनेको इमेजै हो, त्यो राम्रो रिजोल्युसनको हुनु पऱ्यो। जति बढी रिजोल्युसन त्यति बढी डिटेल। अर्को कुरा डेप्थ राम्रोसँग देखिनु पऱ्यो त्यहाँनिर, लाइटिङदेखि लिएर त्यो यदि हामीले अब कम्प्युटरबाट बनाएको भिडियो छ अथवा एनिमेसन छ भने त्यहाँनिर अब हामीले बनाउँदाखेरि लाइटिङ, स्याडो, पर्सपेक्टिभ यस्तो तरिकाले राख्नु पऱ्यो कि त्यो ट्याक्क लाएर त्यो 3D नै होस् भनेर हामीले देखियोस् त्यसलाई। अर्को कुरा अब यो YUV को बारेमा पनि हिजो पढाएको थिएँ मैले, हिजो भन्नाले अगाडिको भिडियोमा हामीले हेरेको थियौँ है। सो यो कलर मोडल हो, यहाँनिर ब्राइटनेस र कलर डिफ्रेन्स हुन्छ। बेसिकली त्यो कतिको चाहिँ नि ब्राइट छ र कुन कुन कलर कम्बिनेसन मिलेर बनेको छ त्यो कुनै स्पेसिफिक पिक्सलको कलर, त्यो कुरा राम्रोसँग हुनु पऱ्यो। र तिम्रो के हुनु पऱ्यो त अर्को कुरा भन्दाखेरि FPS चाहिँ राम्रो हुनु पऱ्यो बेसिकली है। Let's suppose एक सेकेन्डमा दुईवटा इमेज मिलेर भिडियो बनाएको छ अरे, अब त्यो फुत फुत दुईवटा इमेज देखिन्छ सक्यो, भिडियोको हामीलाई फिल हुन्छ हुँदैन। भिडियोको फिल हुनलाई मिनिमम पनि 16 FPS को हुनुपर्छ भिडियो, बल्ल हामीलाई भिडियो जस्तो हो भन्ने फिल लाग्छ। किनभने 1/15 सेकेन्ड जुन छ त्योसम्म त हाम्रो जुन ब्रेन छ, ब्रेनले त्यो एउटा कुरा 1/15 अफ सेकेन्डमा देखियो भने त्यसलाई इमेजको रूपमा पर्सिभ गर्न थाल्छ। अनि यदि तिमीले सपोज 12 FPS कै पनि भिडियो चलायो भने त्यो सानसानो इमेज जोडे जस्तो मात्र देखिन्छ हामीलाई, भिडियो पुरै मोसनै भए जस्तो फिलै हुँदैन कि रियल लाइफमा त्यो मोसन हेरे जस्तो फिल हुँदैन हामीलाई है, फ्रिज भए जस्तो हुन्छ। त्यही भएर मिनिमम चाहिँ 15-16 FPS हुन पऱ्यो र जति बढी FPS भयो त्यति बेटर भयो, सबै कुराहरू भयो। र अर्को कुरा फ्लिकरिङ पनि हाम्रो थोरै हुन पऱ्यो है। भन्नुको मतलब चाहिँ तिम्रो रिफ्रेस रेट जुन छ, तिमीहरूलाई अलिअलि कम्प्युटरको बारेमा, फोनको स्क्रिनको बारेमा थाहा छ भने थाहा होला तिमीहरूलाई, रिफ्रेस रेट जति बढी भयो त्यति राम्रो। जस्तो हाम्रो यो स्क्रिन जुन छ नि, एउटा सर्टेन टाइमपछि आफूले आफूलाई रिफ्रेस गरिराख्छ कि यसले है, त्यो राम्रो डिटेलिङको लागि। र त्यो जति धेरै गर्छ नि एक सेकेन्डमा त्यति राम्रो हो, त्यति स्मुथ हुन्छ कि स्क्रिन। ओके, जति धेरै रिफ्रेस त्यति बढी राम्रो। ओके, र त्यही भएर तिम्रो जति बढी हर्ट्सको, हर्ट्स भनेको एक सेकेन्डमा कति पटक गर्ने भन्ने कुरालाई हर्ट्सले देखाउँछ। सो 60 हर्ट्सको मतलब एक सेकेन्डमा 60 पटक रिफ्रेस भयो है। र 50 भन्दा चाहिँ नि थोरै आयो भने युजली त्यो फ्लिकर भए जस्तो, स्क्रिन बल्लिने पनि भए जस्तो हामीले देखिन्छ, जुन हामीलाई त्यति ठिक लाग्दैन है। त्यही भएर त्यो कुरालाई हटाउनलाई 50 भन्दा बढी हुनु पऱ्यो, 60 तिम्रो 120 अथवा 240 त्योभन्दा माथि भयो भने त्यो बेटर भयो हामीलाई है। अर्को कुरा ट्रान्समिसन। अब हेरौँ, ट्रान्समिसन गर्नको लागि अथवा पठाउनको लागि सिग्नल, भिडियोको सिग्नल हाम्रो एउटा त एउटा पुरानो स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड भन्दा यतिकै रुल हो भन्ने बुझ्नु पऱ्यो। त्यो हामीले पहिला पहिला एनालग भिडियो ट्रान्समिसनमै युज गरिन्थ्यो है। एनालग भनेको चाहिँ कस्तो भने अहिले सबै कुरा डिजिटल भइसक्यो है, बिट्स 0 र 1 को फर्ममा रिप्रेजेन्ट हुन्छ। एनालगमा के हुन्थ्यो भने त्यो सिग्नल जुन छ त्यसलाई 0 र 1 को रूपमा रिप्रेजेन्ट नगरेर त्यसलाई इलेक्ट्रिकल वेभमा चाहिँ रिप्रेजेन्ट गरिन्थ्यो। इलेक्ट्रिकल वेभ त कन्टिन्युस हुन्छ, डिजिटमा हुँदैन, डिजिटल हुँदैन है। सो त्यो भिडियो ट्रान्समिसन गर्दा पहिला पहिलाको टिभीमा यो NTSC standard चाहिँ हाम्रो युज हुन्थ्यो यो पार्ट अफ the वर्ल्डमा। र यसले चाहिँ युजल्ली यो YUV जस्तो एउटा हाम्रो सिग्नल हुन्थ्यो, त्यो सिग्नललाई यसले युज गर्थ्यो बेसिकली ल्युमिनेन्स र क्रोमिनेन्सवाला कम्पोनेन्टवाला सिग्नल है। अब हाम्रो सिग्नल पनि टन्नै किसिमको हुन्छ बेसिकली। एउटा हुन्छ RGB वाला सिग्नल, जहाँनिर चाहिँ हाम्रो RGB वाला तिनवटा रेड, ग्रिन र ब्लूको के हुन्छ त भन्दाखेरि कति पर्सेन्टेज चाहिँ कुन एउटा कुनै पनि स्पेसिफिक पिक्सलको कलर तिनवटाको कति पर्सेन्टेज मिलेर बनेको छ त है। त्यो कुराहरू त्यो सिग्नल चाहिँ हामीले बनायौँ भने RGB को भ्यालुबाट त्यो हाम्रो RGB signal भयो। युजल्ली यसको लागि हाई डेटा ब्यान्डविथ चाहिन्छ, राम्रो इन्टरनेट अथवा राम्रो ब्यान्डविथ चाहियो हामीलाई। र ट्रान्समिसनको लागि अलि आइडियल चाहिँ हुँदैन, तर डिस्प्ले गर्नलाई चाहिँ दामी हुन्छ यो। अर्को हुन्छ YUV। यो YUV चाहिँ यसले ब्यान्डविथलाई रिड्युस गर्छ, त्यही भएर ट्रान्समिसनमा चाहिँ यो बेटर हुन्छ। र यसलाई पनि मैले हिजै पढाएको थिएँ सबै कलर मोडललाई, एकचोटि त्यो हेरेर आऊ त राम्रोसँग बुझ्नको लागि। यसमा दुईवटा कुरा हुन्छ, एउटा वाइ हुन्छ, वाइ भनेको ल्युमिनेन्स हो। सो यो फर्मुलाले आउँछ। हाम्रो यदि RGB value हामीसँग छ भने RG र बीमा लगेर यहाँ राख्यौँ भने वाइ पाइन्छ, वाइले हामीलाई ब्राइटनेस दिन्छ र यु र भीले चाहिँ हामीलाई ब्लू र रेड, ब्लू माइनस ल्युमिनेन्स र रेड माइनस ल्युमिनेन्सले हामीलाई यु र भीको पनि भ्यालु दिन्छ। र यो सबैले के गर्छ त भन्दाखेरि ब्राइटनेस र कलरलाई छुट्याइदिन्छ। र ब्राइटनेस हाम्रो आँखाले सुरुमा हेर्ने भनेको ब्राइटनेसलाई हो है। ब्राइटनेस जति राम्रो हुन्छ त्यति बेटर क्वालिटी चाहिँ हाम्रो आँखाले पर्सिभ गर्छ दिमागले। सो यो दुईवटा कम्पोनेन्टलाई छुट्याएर यसले के गर्ने काम गर्छ त, पठाउने काम गर्छ, जसले ब्यान्डविथलाई चाहिँ के गर्छ त भन्दाखेरि रिड्युस गर्ने काम गर्छ है। र अर्को छ YIQ signal. Okay, so यो चाहिँ हाम्रो त्योवाला YUV हो अथवा ल्युमिनेन्स र क्रोमिनेन्स हो, जुन चाहिँ हाम्रो केमा युज हुन्छ त भन्दाखेरि NTSC मा युज हुन्छ है। यहाँनिर आई भनेको इन फेज हो र क्यू भनेको क्वाड्राटेड हो। यहाँनिर इनफेज अथवा आईले चाहिँ बेसिकली ह्यु दिन्थ्यो, ह्युको डिटेल दिन्थ्यो भने क्यूले चाहिँ हामीलाई सेचुरेसनको डिटेल दिन्थ्यो। यो फर्मुलाले हामीले निकाल्न मिल्थ्यो। सो यो डिफ्रेन्ट फर्म अफ सिग्नल भयो। अर्को छ डिजिटाइजेसन। डिजिटाइजेसन भनेको तिम्रो एनालग भिडियोलाई डिजिटलमा कन्भर्ट गर्ने काम हो है। र यदि तिमीहरूले अडियोवाला पार्ट हेरेको छौ भने तिमीलाई थाहा होला हामीले के गरिन्छ भने जुन हरेक फ्रेम छ नि, हरेक फ्रेमलाई हामीले पिक्सलमा कन्भर्ट गरिन्छ। कति पिक्सलमा कन्भर्ट गर्ने हो त नि, त्यो कुरा हाम्रो स्याम्पलिङ हो। जति धेरै स्याम्पलिङ त्यति बेटर हो कि। जति सानसानो पिक्सलमा हामीले कन्भर्ट गरियो, जति बढी पिक्सल भयो त्यति बेटर भयो। एउटा कुरा त्यो बुझ्नु पऱ्यो है। र हरेक ग्रिडको जुन पोइन्ट हुन्छ अथवा पिक्सल हुन्छ त्यसको एउटा ब्राइटनेस र कलर भ्यालु हुन्छ है। र त्यो ब्राइटनेस र कलर भ्यालुलाई अब हामीले बाइनरी नम्बरमा कन्भर्ट गरिन्छ, जसलाई हामीले क्वान्टाइजेसन भनिन्छ। अब क्वान्टाइजेसन गर्दाखेरि कलर डेप्थको हिसाबले गरिन्छ। हामीले कति डेप्थ राख्ने त, 1 बिट, अनि त्यहाँपछि हाम्रो दुई त हुँदैन, 8 बिट, 24 बिट, जति बढी राख्यो त्यति बेटर भयो। र त्यो के गर्नु त हरेक फ्रेमको लागि त्यही कुरा गर्दै जाने हामी है। र एफपिएसलाई हामीले बढाउने, मल्टिपल एफपिएस राख्ने ओके। सो सबै काम गरिसकेपछि हाम्रो जुन एनालग भिडियो थियो अब त्यो फोटोको फर्ममा, फ्रेमको फर्ममा र हाम्रो केमा गयो त भन्दाखेरि डिजिटल फर्ममा गयो, हाम्रो बाइनरी बिटमा हाम्रो सेभ हुने भयो। र अब हामीलाई के निकाल्नु पऱ्यो त, साइज कति हुन्छ त भनेर निकाल्नु पऱ्यो भने यस्तै डिफ्रेन्ट फर्मेटको डिफ्रेन्ट रिजोल्युसन र कलर डेप्थ हुन्छ कि। एउटा हुन्छ सिजिए है, सिजिए छ भने त्यसको रिजोल्युसन 320 × 200 हुन्छ र यतिवटा हाम्रो रिजोल्युसन हुने भयो ओके। र हरेक यतिवटा हाम्रो पिक्सल हुने भयो र हरेक जुन पिक्सल छ त्यो पिक्सल चाहिँ हामीले कलर डेप्थ 2 बिट पर पिक्सल नै हामीले देखाइन्छ है। सो ब्ल्याक एन्ड व्हाइट नै भनेर बुझ्नु पर्दा हुन्छ। र यदि हामीले यसको गर्ने पनि यो हाम्रो भयो र हरेक पिक्सलको 2 गर्दाखेरि यति बिट आउने भयो। र यसलाई यदि डिभाइड बाई यहाँ 8 गरेको छ, 8 भन्दा पनि यो केबीलाई निकाल्नलाई 8 इन्टु के गर्नु पऱ्यो त भन्दाखेरि 1024 गर्नु पऱ्यो है। 16 केबीको हुने भयो एउटा के त भन्दाखेरि हाम्रो फ्रेम है। र इजिएको पनि त्यही छ है, यो नम्बर अफ पिक्सल भयो, हरेक पिक्सल 4 बिटको भनेपछि यति भयो। यो हाम्रो भिजिएको भयो। अब यतिवटा नम्बर अफ पिक्सल रिजोल्युसनलाई मल्टिप्लाई गरेपछि नम्बर अफ पिक्सल आइहाल्यो, एक पिक्सलको 8 बिट भनेपछि यति हाम्रो साइज हुने भयो। Same goes with this two as well है। र यहाँ एउटा क्वेसन पनि सोधेको थियो, जस्तै determine the storage capacity per pixel भनेको छ कि पर पिक्सल र एसपिजिए भनेपछि यो बुझ्नु पऱ्यो है। र यहाँ पहिले दिएको छ यति र 24 बिट पर पिक्सल भनिसकेपछि अब यहाँ एक पिक्सलको भनेको छ, सो यो रिजोल्युसन त हामीलाई चाहिँदै चाहिएन है। सो 24 बिट पर पिक्सल भनेपछि त भइहाल्यो नि। अब कति भयो त भन्दाखेरि 3 बाइट भएन त एक पिक्सलमा कति 24 बिट हुने भयो, which is like 3 byte. यो त भइहाल्यो, केही पनि छैन यहाँनिर है। यदि हामीलाई पुरै भनेको भए, एउटा पुरै फ्रेमकै भनेको भए चाहिँ अब हामीले पहिला त यहाँ कतिवटा नम्बर अफ पिक्सल छ त्यति निकालिन्थ्यो, यतिवटा हुन्थ्यो। एउटा पिक्सलमा 24 बिट छ भनेपछि यति समथिङ बिट चाहिँ हाम्रो एन्सरमा आउँथ्यो। र यसलाई यदि हामीले डिभाइड गरिदियौँ अब 8ले भने बाइटमा आउँथ्यो र त्यसलाई पनि 1024ले गरेपछि केबीमा आउँथ्यो है। ल अब हामी हेरौँ, यो टपिकहरू चाहिँ अलि इम्पोर्टेन्ट छ है, हेर तिमीहरूले, सिम्पल छ एकदमै। कम्प्युटर बेस्ड एनिमेसन भन्ने टपिक हेरौँ है त। सो यो भनेको बेसिकली सानसानो यस्तो खाले स्टेपहरू जुन स्टेप हामीले युज गरेर कम्प्युटरबाट हामीले एनिमेसन बनाउनु मिल्छ, त्यो स्टेपहरू हाम्रो कम्प्युटर बेस्ड एनिमेसनभित्र छ है। एनिमेसन भनेको थाहा नै छ, moving picture okay. So picture यदि मोसनमा छ भने त्यसलाई नै हामीले एनिमेसन भनिन्छ। सिम्पल वेमा भन्नुपर्दा डिफ्रेन्ट फिल्डमा काम लाग्छ हाम्रो, इन्टरटेनमेन्ट, एजुकेसन, एडभर्टाइजिङ, सिमुलेसन सबैमा काम लाग्छ यो है। यसको बेसिक हाम्रो स्टेपहरू चाहिँ 3-4वटा छ होला, 4वटा जति छ। यसलाई हेरौँ है त, एउटा इक्जाम्पल लिएर म देखाइदिन्छु। Let's suppose के छ भने मसँग एउटा ब्याकग्राउन्ड छ अरे, ओके, ब्याकग्राउन्डमा स्कुल छ अरे, अनि एउटा स्टुडेन्ट छ अरे। स्टुडेन्ट चाहिँ मेरो मेन सब्जेक्ट हो अरे। यो स्टुडेन्ट ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा मुभ गरेको चाहिँ मलाई बनाउनु पर्छ अरे एउटा एनिमेसन, ब्याकग्राउन्डमा स्कुल छ अरे। भनेपछि मेरो सबैभन्दा पहिलो चाहिँ प्रोसेस चाहिँ के हुन्छ भने इनपुट प्रोसेस या डिजिटाइजिङ ड्रइङ। यो स्टेपमा मैले दुईवटा काम गर्छु। एउटा काम चाहिँ के गर्छु त भन्दाखेरि जुन इमेज मलाई चाहिएको छ, main image which is like image of the student, okay, यसलाई के गर्ने काम गर्छु त म डिजिटाइज गर्ने काम गर्छु, डिजिटल फर्ममा कन्भर्ट गर्ने काम गर्छु है। सो मैले यदि ह्यान्ड रिटर्न गरेको छु भने त्यसलाई अब डेटा ट्याब्लेट अथवा अप्टिकल स्क्यानिङ जेसुकै युज गरेर होस्, मैले त्यसलाई अब ग्राफिक्समा कन्भर्ट गर्छु, कम्प्युटर ग्राफिक्समा है।
यो कुरा भयो। अनि मैले त्यसमा राख्छु की फ्रेम। की फ्रेम भनेको तिम्रो इनिसियल पोइन्ट कहाँनिर सुरुमा राख्ने फ्रेमको र कहाँसम्म त्यसलाई पुऱ्याउने फाइनल पोइन्ट। जस्तै एबाट मैले बीमा मुभ गर्नुपर्छ नि त होल एनिमेसनमा। सो ए मेरो इनिसियल पोइन्ट भयो, बी मेरो फाइनल पोइन्ट भयो। भनेपछि यो फाइनल र इनिसियल पोइन्ट चाहिँ मैले यदि डिटरमाइन गरेँ अथवा चाहिँ मैले राखेँ भने त्यो मेरो लागि के हो त भन्दाखेरि की फ्रेम हो है। सो यो दुईवटा काम गरेँ, यसलाई डिजिटलाइज गर्ने र की फ्रेम राख्ने काम। त्यसपछि हुन्छ कम्पोजिसन स्टेज। यहाँसम्म मैले ब्याकग्राउन्ड राखेको छैन, अब मैले राख्छु ब्याकग्राउन्ड र फोरग्राउन्डलाई मिलाएर राख्छु है। सो ब्याकग्राउन्डमा मैले राख्नुपर्ने के त भन्दाखेरि एउटा स्कुल राख्नुपर्ने छ। सो let suppose एउटा ब्याकग्राउन्ड इमेज मैले यहाँनिर स्कुल राखेँ ल, यो स्कुल हो let suppose ल, स्कुलको बिल्डिङहरू यो है, यहाँनिर ढोका छ, यहाँनिर झ्याल छ अरे ल है, यो कुरा भयो। सो यो मेरो कम्पोजिसन स्टेट हो। यहाँनिर के गर्छु त सबै जति पनि एलिमेन्ट छ सबैलाई एसेम्बल गर्छु एउटा फ्रेममा। सो ब्याकग्राउन्ड राखेँ, फोरग्राउन्ड त मेरो छँदैछ, अरू जे जे चाहिन्छ सबै कुरा राख्छु है। साइड साइडमा अरू बच्चाहरू चाहियो भने राख्नु पऱ्यो है। सो यो कुराहरू भयो है त। अनि त्यसपछि के गर्छु त मैले भन्दाखेरि इन बिट्विन प्रोसेस गर्छु, जसलाई भन्छ ट्विनिङ है। इनिसियल्ली कहाँ राख्ने अब्जेक्टलाई, फाइनलमा कहाँ राख्ने, यो कुरा त भयो। तर यो अब यो बिचबाट एबाट बीमा जाँदा मुभ चाहिँ कसरी गर्छ त नि, सिधा मुभ गर्ने हो कि यसरी मुभ गर्ने हो कि कसरी मुभ गर्ने त नि, त्यो कुरा डिटरमाइन गर्ने काम इन बिट्विन प्रोसेस हो है। सो इन्टरमिडिएट फ्रेमलाई देखाउने काम हो कि ए इनिसियल भयो, बी त फाइनल भयो, फाइनल फ्रेम र इनिसियल फ्रेम भयो। अब बिचको फ्रेम चाहिँ कसरी जेनेरेट गर्ने त नि, यो काम मेरो ट्विनिङ हो है। र यो ट्विनिङ गर्नलाई हामीले इन्टरपोलेसन युज गरिन्छ। बेसिकली इन्टरपोलेसन भनेको तिमीले एनएम पढाए भए थाहा होला, एउटा इनिसियल पोइन्ट र फाइनल पोइन्ट हामीसँग छ भने बिचको कुनै पनि इन्टरमिडिएट पोइन्टहरू क्यालकुलेट गर्ने एउटा टेक्निक हो है। र यसमा डिफ्रेन्ट किसिमको इन्टरपोलेसन हुन्छ, हाम्रो कर्भवाला पनि हुन्छ, हाम्रो लिनियर पनि हुन्छ है। सिम्पलवाला भनेको लिनियर हो। बेसिकली एदेखि बीको पोइन्टमा बिचमा के के आउँछ सबै कुराले क्यालकुलेट गरिदिन्छ र एउटा फ्रेममा स्टुडेन्ट यहाँ हुन्छ, अर्को फ्रेममा स्टुडेन्ट यहाँ हुन्छ र सानो सानो फ्रेम जोडेर स्मुथ एउटा के बन्ने भयो त हाम्रो भन्दाखेरि फ्रेम बन्ने भयो है। यो कुराहरू भयो। सो यो हाम्रो इन बिट्विन प्रोसेस भयो। र अन्तिममा मैले let suppose के गर्नुपर्छ भने मेरो स्टुडेन्ट जब एमा थियो नि, एमा जब थियो त्यति बेला एमा घाम लागिरहेको थिएन र बीमा पुग्दाखेरि बीवाला पोइन्टमा चाहिँ घाम लागेको छ भने यो एवाला पोइन्टमा कालो बनाउनु पऱ्यो, यसलाई बीवाला पोइन्टमा सेतो बनाउनु पऱ्यो। भनेपछि अब जब एनिमेसन भइरहेको छ, की फ्रेमबाट हामी हिँडिरहेको छौँ, त्यो हिँड्दाखेरि हाम्रो कलर पनि त त्यही हिसाबले चेन्ज हुनु पऱ्यो नि त यसको। हो त्यो काम चाहिँ हामीले यहाँनिर गरिन्छ। सो चेन्जिङ कलर चाहिँ हामीले यहाँनिर गरिन्छ। कलर चेन्ज गर्नको लागि हामीले सिएलयुटीको युज गरिन्छ है। क्लट भयो छोडिदियो, सिएलयुटी यो भनेको कलर लुकअप टेबल हो। भन्नुको मतलब एउटा कलर रेड छ भने यसलाई केमा कन्भर्ट गर्ने त्यो टेबलमा लेखा हुन्छ। सो डाइनामिकली आफै के हुन्छ त त्यो चेन्ज हुन्छ त्यहाँनिर है। सो एउटा म्याप हो जसले ओरिजिनललाई नयाँ कलरसँग म्याप गर्ने काम गर्छ, टेबल हो। र एनिमेसन लुट एनिमेसनले चाहिँ भ्यालुलाई ओभर टाइम चेन्ज गरिदिन्छ बिस्तारै। ओके, यो कुराहरू भयो। सो यो चारवटा कुरा भइसकेपछि हाम्रो एउटा एनिमेसन बन्यो अब। ओके, ल त्यहाँनिर एउटा इक्जाम्पल पनि दिएको छ, हेर्न सक्छौ तिमीहरूले है, बलवाला इक्जाम्पल छ, सेम नै हो। अब हामी हेरौँ एनिमेसन ल्याङ्ग्वेज। ल्याङ्ग्वेज भन्दा बित्तिकै प्रोग्रामिङ ल्याङ्ग्वेजै हो भनेर नबुझ्ने है। यो यस्तो खाले मेथडहरू हो, सिस्टमहरू हो एनिमेसन ल्याङ्ग्वेज भनेको, जुन युजरले आर्टिस्टहरूले एनिमेसनलाई डिस्क्राइब गर्न, क्रिएट गर्न, कन्ट्रोल गर्न, एडिट गर्न युज गर्छन् है। सो यसले के डिफाइन गर्छ त, के हुने, कता हुने, कुनसँग कसरी हुने भन्ने कुरा चाहिँ यो सबै जति पनि टुलहरू छ त्यसलाई हामीले ल्याङ्ग्वेजै भनेर भनिन्छ। बेसिकली यिनीहरूले गर्ने काम गर्छ। र यहाँनिर डिफ्रेन्ट किसिमको टुल हुन्छ है एनिमेसन बनाउनको लागि अथवा डिफाइन गर्नको लागि युज हुने। सुरुमा चाहिँ लिनियर लिस्ट नोटेसन। यसमा हामीले के गरिन्छ त भन्दाखेरि हामीले एक्चुलीमा त्यो देखिँदैन कि कमान्ड एउटा लेखिन्छ, त्यो कमान्डको हिसाबमा अब त्यो एनिमेसन आफै बन्ने भयो है। सो यो भनेको टेक्स्ट बेस्ड ल्याङ्ग्वेज हो जसले एनिमेसनको एक्सन चाहिँ सिक्वेन्स अफ कमान्डको रूपमा एउटा अर्डरमा गर्ने काम गर्छ है। र त्यो सिक्वेन्स हामीले लेख्दाखेरि यसरी लेखिन्छ, जस्तै यहाँनिर एउटा सिक्वेन्स छ 45 53 रोटेट पाम अनि 1 र 30 छ। अब यहाँनिर जति पनि यहाँ कमाले जुन छुट्याएको कम्पोनेन्ट छ सबैको आफ्नो आफ्नो काम छ है। कमान्डमा सुरुको यो पार्ट जुन छ यो हो स्टार्ट फ्रेम, सुरुमा कुन चाहिँ फ्रेममा बस्ने, ओके 45 फ्रेममा, त्यसपछि चाहिँ एन्ड फ्रेम, ओके 53 फ्रेममा बस्नु पऱ्यो लास्टमा।
एक्सन यो दुईवटा फ्रेमको बिचमा अब एक्सन चाहिँ के हुने त है, जस्तै let suppose मलाई मसँग एउटा बल छ अरे, पाम नलेखौँ यहाँ बलै लेख्थ्यौँ है त, बल छ अरे, त्यो 45 फ्रेममा यहाँनिर छ भने अब 53 फ्रेममा चाहिँ यहाँनिर त्यो बल हुनु पऱ्यो, अथवा त्यो 53 फ्रेमसम्म let suppose बल चाहिँ यसरी रोटेट गर्नु पऱ्यो भने अब मैले के गर्नु पऱ्यो त, त्यसलाई रोटेट लेख्नु पऱ्यो। थर्डमा मैले लेख्छु एक्सन, फोर्थमा कुन अब्जेक्टलाई चाहिँ मुभ गर्ने हो त्यो लेख्छु। सो बल लेख्छु मैले है। सो स्पेसिफिकल्ली कुन चाहिँ हाम्रो अब्जेक्ट हो त नि त्यो इमेजको, त्यो मैले यहाँ लेख्नु पऱ्यो। र त्यसपछि लेख्छु मैले प्यारामिटरहरू है। र यो चाहिँ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, युजली लेखिन्छ। र यसमा एडिसनल डिटेल हामीले लेखिन्छ। सुरुमा हामीले लेखिन्छ एक्सिस, ओके, एक्सिस कुन चाहिँ एक्सिस भन्ने कुरा, एक्स एक्सिस why axis है। त्यसपछि लेखिन्छ डिग्री, कुन एक्सिसमा कति डिग्रीले घुम्ने त नि त्यो डिग्री लेखिन्छ, एङ्गल लेखिन्छ, त्यसपछि स्पिड लेखिन्छ, अरू कुराहरू पनि लेख्न मिल्छ प्यारामिटरमा। जस यो दुइटा के हो त प्यारामिटर। यसरी मैले लेखिसकेपछि अब यो जुन कमान्ड छ त्यो केमा कन्भर्ट हुन्छ त भन्दाखेरि मेरो एनिमेसनमा कन्भर्ट हुन्छ है। यो भयो लिनियर लिस्ट। अर्को हुन्छ ग्राफिकल। ग्राफिकल भनेको हामीले कोड लेख्नु पर्दैन, युजरले डाइरेक्टली त्यो इमेजलाई आँखा अगाडि देख्छ र आफैले ड्र्याग एन्ड ड्रप गर्छ। भन्नुको मतलब हामीले जति पनि कुराहरू युज गर्छौँ सबै के हो त भन्दाखेरि युजरले ग्राफिकल ल्याङ्ग्वेज हो। सो मैले सपोज मैले फिग्मा युज गरेर केही कुरालाई एनिमेट गर्नुको लागि, अथवा मैले प्रोक्रिएट युज गरेर, अथवा मैले इलस्ट्रेटर युज गरेर, जेसुकै पनि एडोब एनिमेट युज गरेर भने यो सबै के हो त ग्राफिकल हो। बेसिकली यसमा त कमान्ड कोडिङ हामीले कहाँ गरिन्छ त नि, केही पनि गरिँदैन राइट। जस्ट बेसिकली हामीले के गर्ने काम गरिन्छ त भन्दाखेरि इमेज हाम्रो आँखा अगाडि हुन्छ, त्यसलाई हामीले माउसबाट ड्र्याग एन्ड ड्रप यताउति गरेर जस्ट इमेजलाई आँखा अगाडि नै हेरेर त्यसलाई चाहिँ नि हामी इन्टरेक्ट गरेर के गर्ने काम गरिन्छ त डिजाइन गर्ने काम गरिन्छ, त्यो हाम्रो ग्राफिकल हो। र अरू चाहिँ हामीले अब अरू पर्पजको लागि युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेजलाई पनि कहिलेकाहीँ युज चाहिँ गर्न मिल्छ हामीले है, एनिमेसन क्रिएट गर्नको लागि। त्यो हो जनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेजहरू है। सो जस्तै QBasic, C, C++, Java, यो त बेसिकली हामीले अब एनिमेसन अथवा ग्राफिक्सको लागि युज गर्ने ल्याङ्ग्वेज त होइन, तर पनि यिनीहरूलाई पनि काइन्ड अफ हामीले युज चाहिँ गर्न मिल्छ कता कता एनिमेसन बनाउनुलाई है। जस्तै एउटा क्युबेसिकमा एउटा सिम्पल इक्जाम्पल छ, x 1 to 100 p set यति, स्लिप यति, नेक्स्ट यति लेखेको छ भने यसले के गरिदिन्छ त एउटा पोइन्टलाई होराइजोन्टल्ली लेफ्टदेखि राइटमा यसले मुभ गरिदिन्छ 100मा है। सो त्यो एउटा बेसिक हो त्यो है त। ओके, सो यो हाम्रो एनिमेसन ल्याङ्ग्वेजहरू भयो है, यसलाई राम्रोसँग पढ आफै पनि। अर्को छ अब मेथड अफ कन्ट्रोलिङ एनिमेसन है। अब एनिमेसनलाई कन्ट्रोल गर्ने यहाँ मेथडहरू छ है त, अब सकिन लाग्यो ल। सो यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि एनिमेसन हामीले जब बनाइन्छ नि त्यो एनिमेसन जसरी मुभ गरिरहेको हुन्छ त्यो अटोमेटिकली हामीले चाहिँ नि फर्स्टवाला ए पोइन्ट र सेकेन्डवाला बी पोइन्ट आफै दिएपछि आफै मुभ गर्ने हो कि इच एन्ड एभ्री पोइन्ट हामीले नै डिफाइन गर्ने हो कि बेसिकली त्यो एनिमेसनको जति पनि फ्रेम छ, एनिमेसनमा अब्जेक्ट जुन मुभ गरिरहेको छ त्यसमा हाम्रो कतिको कन्ट्रोल छ त नि, त्यसको टाइमिङ, त्यसको इन्टरेक्सनमा हाम्रो कतिको कन्ट्रोल छ, जसले बनाइरहेको छ आर्टिस्ट त्यसको कतिको कन्ट्रोल छ त नि, त्यो कुराहरू त्यो मेथडहरू हाम्रो कन्ट्रोलिङ एनिमेसनको मेथड हो। फर्स्ट हुन्छ फुल एक्सप्लिसिट, भन्नुको मतलब एनिमेटर जुन छ त्यसले each and every position, size, orientation frame by frame आफैले नै के गर्छ त भन्दाखेरि डिफाइन गर्छ कुनै पनि कुरा भने त्यो के हो त फुल एक्सप्लिसिट हो। ओके, let suppose एउटा बाउन्सिङ बल छ भने बल यहाँबाट खस्छ राइट, यहाँ जान्छ र यहाँबाट यहाँ पुगेपछि फेरि बाउन्स गरेर माथि आउँछ। यो कुरा एनिमेसन गर्न छ भने इच एन्ड एभ्री फ्रेममा बल थोरै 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 गएको सबै पोइन्टहरू एनिमेटर आफैले गर्छ र माथि आएको पनि सबै फ्रेममा इच एन्ड एभ्री फ्रेममा सबै पोइन्टहरू एनिमेटर आफैले गर्छ, इच एन्ड एभ्री पोइन्ट, कुनै पनि कुरा अटोमेसन हुँदैन। सो हाइली म्यानुअली नै सबै आफै गर्छ भने त्यो फुल एक्सप्लिसिट भयो है। अर्को हुन्छ यो फुल एक्सप्लिसिट हामीले हेऱ्यो। अर्को हुन्छ प्रोसिड्युरल। प्रोसिड्युरलमा के हुन्छ भने कि रुलहरू पहिलेबाट लेखेको हुन्छ, त्यो रुलको हिसाबमा चाहिँ हाम्रो एनिमेसनको बिहेभियर आफै हाम्रो के हुन्छ त भन्दाखेरि हुन्छ यदि भने त्यो हाम्रो प्रोसिड्युरल कन्ट्रोल हो है। त्यहाँनिर दुईवटा हाम्रो टाइप छ, जस्तै फिजिकल्ली बेस्ड र एक्टर बेस्ड। एक्टर भनेको एउटा अब्जेक्टहरू हो। ओके, सो त्यो अब्जेक्ट जुन छ नि फोर्स अथवा मोसनको बेसिसमा चाहिँ एनिमेट हुन्छ आफै भने त्यो हाम्रो फिजिकल्ली बेस्ड भयो। जस्तै एउटा बाउन्सिङ बल छ, यो के हुन्छ त भन्दाखेरि यदि यसमा ग्राभिटी हामीले युज गऱ्यौँ भने है त त्यो प्रोसिड्युरल कन्ट्रोल भयो। यहाँनिर ग्राभिटीको रुलहरू हामीले त्यसमा लगायौँ, मोसन वा फोर्सको रुलहरू भने त्यो बाउन्स भएपछि आफै कहाँनिर कहाँसम्म माथि पुग्ने भन्ने कुरा त त्यसलाई हामीले खसालिसकेपछि त्यो आफै तल जान्छ ग्राभिटीले, अनि त्यो बाउन्स भएर फिजिक्सको रुल त हामीले फेरि पनि ल्याएको छ बाउन्स हुन्छ भनेर, त्यो आफै माथि आउँछ। भनेपछि यो सबै आफै भइरहेको नि त यहाँनिर। त्यो के हो त? फिजिकल्ली बेस्ड हो। बेसिकली हामीले एनिमेसन जुन छ नि प्रोसिड्युर रुल स्क्रिप्ट पहिले लेखेर म्यानुअल्ली फ्रेम बाई फ्रेम एउटा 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 बलको पोजिसन राखेर होइन कि पहिलेबाट लेखेको रुलको हिसाबले अब एनिमेसन भयो भने त्यो प्रोसिड्युर र कन्ट्रोल भयो। सो फिजिकल्ली बेस्ड भनेको यो भइहाल्यो। अर्को हुन्छ एक्टर बेस्ड, भन्नुको मतलब चाहिँ नि एउटा मेन एक्टर भयो, अब अरू जति पनि छ फ्रेममा तिनीहरू अरू सेकेन्डरी एक्टरहरू भयो भने अब मेन एक्टरले केही गर्यो भने त्यसको हिसाबमा चाहिँ सेकेन्डरी एक्टरले आफै के गर्छ त भन्दाखेरि आफै मुभ गर्छ भने त्यो हाम्रो एक्टर बेस्ड हो कि बेसिकली। जस्तै एउटा एनिमेसन तिमीले देखायो होला नि, एउटा मान्छे हिँड्छ, वरिपरि टन्न मान्छे हुन्छ नि, यो मान्छेको यति रेडियसमा चाहिँ कोही पनि हुँदैन, सबै आफैले आफ्नो पोजिसन एडजस्ट गर्छन्, यो अगाडि जति बढ्छ त्यति है। भनेपछि यो कस्तो हो त भन्दाखेरि यहाँनिर यो क्राउडमा जब मान्छे हिँड्छ त्यसको वरिपरिको जति पनि एक्टर छ तिनीहरू यस्तो तरिकाले चाहिँ एडजस्ट हुन्छ आफूले आफूलाई कि कोलिजन चाहिँ हुँदैन, यिनीहरू एक आपसमा ठोक्किने ओर्ने हुँदैन, एउटा ग्याप चाहिँ यिनीहरूको बिचमा क्रिएट हुन्छ। भनेपछि यो एउटा अब्जेक्ट जब मुभ गर्छ यसले अरूलाई म्यासेज पठाउँछ र अरूले पनि त्यहीसँग कोअर्डिनेट गरेर आफ्नो बिहेभियर देखाउँछन् है। सो यो प्रोसिड्युरल कन्ट्रोल भयो। अर्को हुन्छ कन्सट्रेन्ट बेस्ड, यो पनि काइन्ड अफ सेमै हो है। यहाँनिर चाहिँ हाम्रो के छ त भन्दाखेरि अब्जेक्टहरूलाई हामीले केही रुलहरू दिइन्छ है, र त्यो रुलहरूको हिसाबमा चाहिँ तिनीहरू एनिमेट हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, let's suppose मैले यो पेन उठाएर आऊ, एउटा एनिमेसन क्रिएट गरेर आऊ है। सो जब मैले हात उठाउँछु पेन पनि आफै माथि आउने भयो नि त है। मैले हात उठाएँ, यहाँ त्यो पेन चाहिँ मेरो हातको बिचाड छिरेर तल आयो भने त त्यो त राम्रो एनिमेसन भएन। भनेपछि यहाँनिर के भयो भने अब्जेक्टहरू एउटा रुल जुन यिनीहरूले फलो गर्छ, स्पेसल्ली जब एक आपसमा यिनीहरू कन्ट्याक्टमा हुन्छ त्यति बेला त्यो रुल यिनीहरूले फलो गर्नु पऱ्यो। जस्तै मेरो हात यताउति आयो भने मेरो यो पेन हेरेर त पेन यसरी हल्लिरहेको छ नि राइट, यो पेन एउटा मोसनमा हल्लिरहेको छ, मेरो हात अर्को मोसनमा, भनेपछि यसरी हामीले रुल लेखियो, जुन रुलको कारणले गर्दा चाहिँ अब्जेक्ट के भइरहेको त एउटा मोसनले अर्को मोसनलाई पनि के गरिरहेको छ त इफेक्ट गरिरहेको छ भने त्यो हाम्रो कन्सट्रेन्ट बेस भयो है। त्यसरी बुझ्नु पऱ्यो। अर्को छ ट्र्याकिङ लाइभ एक्सन, भन्नु मतलब हामीले लाइभमै रियल वर्ल्डमै केही मोसन पहिल्यै क्याप्चर गऱ्यौँ र त्यो मोसनलाई कम्प्युटरमा हालेर अब हाम्रो कम्प्युटरको क्यारेक्टर पनि त्यही मोसनमा हामीले मुभ गरायौँ भने त्यो हाम्रो ट्र्याकिङ लाइभ एक्सन भयो। So real world object movement are recorded use to drive the animation, अनि यो टुलहरू चाहिँ हामीले युज गरिन्छ र recorded motion data is use to animate 3D character है। जस्तै एउटा इक्जाम्पलमा एउटा एक्टर छ अरे, त्यसले चाहिँ मोसन क्याप्चर सुट लगायो अरे, सो त्यसको त्यो सुटले चाहिँ सबै त्यसको मोसनलाई ट्र्याक गर्यो अरे। अब त्यो मोसनको डेटालाई लिएर हामीले डिजिटल क्यारेक्टरमा अथवा गेममा मुभीमा त्यसैमा लिएर हाल्यौँ भने त्यो हाम्रो अर्को एनिमेसन भयो। अर्को हुन्छ काइनेमेटिक्स एन्ड डाइनामिक्स। यो दुइटै भनेको फिजिक्सको रुलहरू हामीले लगायौँ भने त्यो काइनेमेटिक्स र डाइनामिक्समा पर्छ है। काइनेमेटिक्स भनेको यस्तो खाले फिजिक्सको रुल हो जहाँनिर पोजिसन, भेलोसिटी, एक्सेलरेसन हुन्छ, तर हामीले फोर्सलाई कतै पनि कन्सिडरेसनमा लिँदैन भने त्यो काइनेमेटिक्स हो। डाइनामिक्स भनेको यस्तो ब्रान्च अफ फिजिक्स हो जहाँनिर यो माथिको कुरा त छ, प्लस हामीले अब फोर्स पनि लियौँ भने फोर्स लिँदा बित्तिकै हाम्रो ग्राभिटी आयो, फ्रिक्सन आयो, फ्रिक्सन पनि एउटा फोर्स हो, हाम्रो मासको कन्सेप्ट आयो, यो सबै कन्सेप्ट आइसकेपछि यो के भयो त डाइनामिक्स भयो। अब काइनेमेटिक्समा हामीले के गर्यौँ त भन्दाखेरि न्युटनको सानोतिनो रुल लगाएर अब एउटा रोबोटिक ह्यान्ड छ है, ओके, यसको पनि दुईवटा टाइप हुन्छ बाई the way, यो दुईवटै टाइपलाई म बुझाउँछु है त। सो यसले कसरी अब्जेक्ट मुभ गर्ने, कुन एङ्गलमा मुभ गर्ने त्यो कुरा काइनेमेटिक्सले दिन्छ। फोर्सको यसमा खासै त्यति मतलब हुँदैन, ग्राभिटी स्राभिटी फ्रिक्सन जस्तो कुराहरू यसमा हुँदैन। र यसमा दुईवटा टाइप हुन्छ, फरवर्ड र इन्भर्स। फरवर्डमा के हुन्छ भने हामीले इनपुट एङ्गल दियौँ भने त्यो हिसाबले जोइन्ट मुभ हुन्छ। Let's suppose मेरो हात छ अरे होइन, अहिले कतिमा छ, 180मा छ। सो अब इन्फर्मेसन के आयो भने अब 90मा पुऱ्याउनु पऱ्यो भन्यो भने मैले यस्तो गर्छु। सो दिएको एङ्गल अनुसार मैले आफै मुभमेन्ट गरेँ भने के भयो त भन्दाखेरि त्यो फरवर्ड काइनेमेटिक्स भयो भने यसको ठ्याक्क उल्टो गरियो। मलाई के गर्नुपर्ने छ भने यो हातलाई छुनुपर्ने छ अरे, अब मैले आफै एङ्गललाई क्यालकुलेट गरेर यो हातलाई छुन्छु, यहाँसम्म आउँछ, यहाँसम्म आउँछ, ल छोयो भनेपछि अब जतिसुकै एङ्गल आओस् जे होस् दिएको हिसाबमा है एङ्गल चाहिँ आफै क्यालकुलेट हुन्छ एउटा टार्गेट पोजिसनमा टच गर्दा भने त्यो इन्भर्स भयो। अर्को हुन्छ डाइनामिक। डाइनामिकमा ग्राभिटी, फ्रिक्सन, मास जस्तो कुराहरू हुन्छ र यसले अभियसली अझ बढी रियलिजम थपिदिन्छ। यहाँनिर ग्राभिटीको कन्सेप्ट पनि त्यसमा एड भयो, फ्रिक्सनको पनि एड भयो भने त अझ रियल लाइफसँग मिल्यो नि त है।
सो रियलिजम अझ राम्रो हुन्छ यहाँनिर है। सो यो आफै पढ धेरै कुराहरू। ल अब यो कुराहरू पनि खासै सोधाएको छैन, यसो हेरिदिउँ है त। डिस्प्ले अफ एनिमेसन भनेको चाहिँ के भने एउटा रास्टर ग्राफिक सिस्टममा एउटा एनिमेसनलाई डिस्प्ले गर्नु पऱ्यो भने पहिला त हामी के गर्नुपर्ने हुन्छ त, अब्जेक्टहरू जति पनि छ तिनीहरूलाई पिक्सल म्याप अथवा जसलाई पिक्स म्याप भनिन्छ, यो पनि हिजो मैले पढाएको थिएँ है, त्यसमा स्क्यान कन्भर्ट गर्नुपर्ने हुन्छ है। ओके, सो जति पनि अब्जेक्टको जियोमेट्री छ त्यसलाई पिक्सलमा हामीले कन्भर्ट गऱ्यौँ। डिस्प्ले गर्दाखेरि त स्क्रिन त पिक्सलमा देखिने हो नि त है। सो देखाउनको लागि त्यो स्क्यान कन्भर्जन हुनु पऱ्यो। ओके, र रोटेटिङ यताउति छ भने हाम्रो त्यही हिसाबले फ्रेम बाई फ्रेम हाम्रो सक्सेसिभ पिक्स म्याप जेनेरेट हुन्छ। भन्नुको मतलब फ्रेम बाई फ्रेम एउटा फ्रेममा अब्जेक्ट यहाँनिर थियो, अर्को फ्रेम नेक्स्ट फ्रेममा अब्जेक्ट थोरै अगाडि आयो भने फ्रेम बाई फ्रेम हाम्रो पिक्स म्याप जेनेरेट हुन्छ हरेक फ्रेमको है। पिक्स म्यापमा बेसिकली त्यही हो, हरेक पिक्सलको एउटा कलर, एउटा ब्राइटनेस इन्फर्मेसन हुन्छ है। अब एउटा फ्रेममा कतिवटा पिक्सल हुन्छ त्यो हिसाबले हाम्रो त्यो जेनेरेट हुने हो। र यसले गर्दा सबै अब एकपछि अर्को प्ले हुन्छ, जसले गर्दा एउटा स्मुथ मोसन जस्तो हामीले देखिन्छ है। र यो सबै कुरा कहाँ स्टोर भएको हुन्छ त भन्दाखेरि फ्रेम बफरमा स्टोर भएको हुन्छ है। यति कुरा भन्नु पऱ्यो तिमीहरूले। ल, सो यहाँनिर त्यही नै लेखेको छ। सो फ्रेम बफरले इमेजको डेटालाई होल्ड गर्छ जुन डिस्प्लेमा चाहिन्छ। भन्नु मतलब पिक्सलदेखि लिएर त्यो कति चाहिँ कुन चाहिँ पिक्सलमा कति कलर हुन्छ सबै कुरा फ्रेम बफरले स्टोर गरेको हुन्छ है। र त्यही नै कुरा छ यहाँनिर है, यो कुराहरू भयो। अब ट्रान्समिसनको कुरा हेरौँ। जब ट्रान्समिसन हुन्छ है, दुईवटा मेन टेक्निक हामीले युज गर्न मिल्छ, एउटा सिम्बोलिक एउटा पिक्स म्याप। त्यही नै हो बेसिकली, अब्जेक्टको डिस्क्रिप्सन, कमान्ड, दुईवटा कुरा पठायो, पिक्सलको यसलाई मतलबै छैन भने त्यो सिम्बोलिक रिप्रेजेन्टेसन भयो है। अब्जेक्टको डिस्क्रिप्सन, लाइन यताउति, तिनीहरूको म्याथमेटिकल कुराहरू र तिनीहरूको कमान्डहरू कसरी मुभ गर्छ, दुईवटा कुरा पठायो यो डेटा, यहाँ पिक्सल सिक्सल केही पनि छैन। अब त्यो गएर डिस्प्ले गर्नु पऱ्यो भने त्यसलाई फेरि के गर्नु पऱ्यो त, स्क्यान कन्भर्जन गर्नु पऱ्यो र त्यसलाई डिस्प्ले गर्नु पऱ्यो बल्ल है। माथि जसरी हामीले गरेको थियौँ यस्तै गर्नु पऱ्यो भने त्यो हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसनमा ट्रान्समिट भएको भयो है। र यसको टाइमको कुरा गर्ने भने हाम्रो कति छ त्यो स्ट्रक्चरको साइज, त्यसमा कतिवटा अब्जेक्टहरू छ, अपरेसनहरू छ, त्यो कुरा चाहिँ अब हाम्रो त्योमा ट्रान्समिसन टाइममा डिपेन्ड गर्ने भयो है। जस्तै इक्जाम्पलमा अब एउटा 2D animation छ जहाँनिर बल चाहिँ बाउन्स भएको छ भने बलको पोजिसन, साइज, कसरी मुभ भएको छ, त्यो सबै कुरा चाहिँ नि हाम्रो डेटाको रूपमा जान्छ, इन्फर्मेसनको रूपमा, कमान्डको रूपमा जान्छ भने अब त्यो कमान्डलाई पढेर एक्चुअल पिक्सलको डेटा चाहिँ नि रिसिभरको एन्डमा जेनेरेट हुन्छ। अर्को हुन्छ पिक्स म्याप। हामीले पठाउँदाखेरि अब यसरी रिप्रेजेन्टेसन नपठाएर यहीँबाटै पिक्स म्यापै हामीले पठायौँ भने त्यो हाम्रो पिक्स म्याप रिप्रेजेन्टेसन भयो, सबै पिक्सलको डेटा हामीले पठायौँ भने। अब उतातिर चाहिँ डिस्प्ले गर्न चाहिँ टाइम लाग्दैन, किनभने कन्भर्जन केही गर्नु परेन, पहिले पिक्सल पठाएको छ त्यसलाई डिस्प्ले गर्दै भइहाल्यो। तर यसको डेटा साइज चाहिँ फेरि लामो हुन्छ, किनभने सबै पिक्सलको डेटा हामीले राख्दाखेरि चाहिँ त्यो अभियसली एकदमै ठुलो हुन्छ है। सो यो कुरा भयो है त। सो यति नै थियो यो च्याप्टरको बारेमा। ल अब सबैजनालाई bye bye, love you all है त।